Hi everyone, welcome to my mini vlog day 6। आजको भिडियो चाहिँ युजफुल पनि हुनसक्छ तपाईँहरूको लागि, राम्रोसँग हेर्नु होला। जापानमा बिरामी भयो भने के गर्ने त? विदेशी विद्यार्थीहरूको लागि एकदम इम्पोर्टेन्ट कुरा हो यो। एक हप्ता अगाडि बिरामी भएर हामीले 119मा फोन गरेर हामी हस्पिटल गएका थियौँ एम्बुलेन्स बोलाएर। हामीले हस्पिटल गएर चेकजाक गरेको थियौँ। हामीसँग 2 मान पैसा मागेर राखेको थियो। हामी शनिबार हस्पिटल गएको भएकाले त्यो दिन हिसाब किताब गरेको थिएन। वर्किङ डेजमा आइज भनेर हामीलाई भनेको थियो अनि हामी गयौँ। हस्पिटल पुगेर केही समय वेट गरेपछि हाम्रो पालो आयो। फाइनली सबै हिसाब गर्दाखेरि 11,000 लागेको रहेछ, 9,000 हामीलाई फिर्ता दियो। बाहिर भने ठुलो हावा लागिरहेको थियो, मेरो क्याप उडाइहाल्यो। उडाउँदा उडाउँदै धानबारीमा लगेर मेरो क्यापलाई पछारिहाल्यो। भन्दा गफ लागे जस्तो हुन्छ, तर यो क्याप 5,000को थियो। जे जस्तो भए पनि झ्याम्म जुत्ता खल्लोमा पसेर मेरो क्यापलाई निकालिहालेँ। 5,000को सवाल थियो। हिलै भयो नि जस्तो जे भए पनि मलाई क्यापको मतलब थियो। मैले गएर क्याप निकालेँ, तर मलाई यो हिलामा पस्दाखेरि नेपालमा रोपाइँ गरेको याद आयो। फाइनली धानबारीको बिचबाट मैले मेरो क्यापलाई निकालेँ। हल्का अनुहारमा मुस्कान दिँदै म लागेँ आफ्नो गन्तव्यतिर। त्यसपछि लगत्तै म लागेँ आफ्नो घोडामाथि चढेर आफ्नै रुमतिर। लास्टमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने, इफ तपाईँहरू बिरामी हुनुभयो भने 119मा फोन गरेर इमर्जेन्सी एम्बुलेन्स घरमै बोलाउन सक्नुहुन्छ। तपाईँहरूको होकेन भएपछि धेरै खर्च पनि लाग्दैन रहेछ, 10-12 हजारमा सबै हुने रहेछ। Thanks for watching.